प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था आइक्यू एयरका अनुसार काठमाडौँको वायु मानव स्वास्थ्यका लागि अस्वस्थकर तहमा पुगेको छ। सामान्यतया 0 देखि 50 सम्मको एक्युआईलाई स्वास्थ्यकर वायु मानिन्छ। 51देखि 100 सम्मको एक्युआईलाई मध्यम मानिन्छ। 101देखि 150लाई रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिका लागि अस्वस्थकर मानिन्छ। 151देखि 200 सम्म एक्युआई रहेको वायुलाई अस्वस्थकर मानिन्छ। 200देखि 300को एक्युआई मानव स्वास्थ्यका लागि हानिकारक वायु मानिन्छ। पछिल्लो पटक काठमाडौँको एक्युआई सूचक 151 भन्दा माथि पुग्यो, जुन अस्वस्थकर हो। उद्योग कल कारखानाबाट निस्कने धुवाँ तथा धुलामे सडक र सवारी साधनबाट वायु प्रदूषण निम्तने गरेको छ। त्यसका अतिरिक्त सहरी क्षेत्रमा बढ्दो विकास निर्माणका क्रियाकलापले पनि प्रदूषणलाई बढावा दिएको छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण हुनुमा पुराना सवारी साधनबाट निस्कने हानिकारक धुवाँ पनि प्रमुख कारण मध्ये एक भएको विज्ञहरू बताउँछन्। वातावरण विज्ञ विकास अधिकारीले भने,
अहिले काठमाडौँमा विशेष गरी वायु प्रदूषण देखिरहेको छ। धेरै मध्येको एउटा मेजर कारक भनेको हाम्रा सवारी साधन नै हुन्। त्यो सवारी साधनमा नि दुईटा छ, एउटा हाम्रा थोत्रा छन् जुन हाम्रो समय पुगिसक्यो, जुन हामीले कहीँ न कहीँ लगेर व्यवस्थापन गर्नुपर्ने हुन्, त्यस्ता खाले सवारी साधनहरू पनि हामी चलाइराखेका छौँ एउटा। र अर्को भनेको टाइमली सर्भिसिङ नहुने चाहिँ कारण हो भने, अर्को कारण हाम्रो बाटोको कारणले गर्दा पनि यति धुलाम्य बाटाहरू छन्, हाम्रा कन्स्ट्रक्सनहरू भइरहेछ, त्यो नयाँ गाडीमा पनि धुलोहरू, त्यो मैलो माटोहरू चाहिँ सवारी साधनमा हुन्छ, ती भ्यालीभित्र इन्ट्री गर्छन् डिफ्रेन्ट धेरै नाकाहरू मार्फत, अनि त्यसले गर्दा पनि वायु प्रदूषणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका सडकमा गरी ठूला bus, taxi, microbus, mini bus लगायत सार्वजनिक र मोटरसाइकल सहितको निजी सवारी साधन गरेर दैनिक 17 लाख सवारी साधन चल्दै आएका छन्। तीमध्ये उपत्यकामा अधिकांश सवारी साधन डिजेल र पेट्रोलबाट चल्ने गर्दछन्। काठमाडौँ उपत्यकामा चल्ने पुराना सवारीका कारण झनै वायु प्रदूषण बढेको काठमाडौँ महानगरपालिकाले गरेको पछिल्लो सर्भेले पनि देखाएको छ। उपत्यकामा वायु प्रदूषण बढाउने पुराना र मर्मत सम्भार नभएका सवारी साधनहरू किन सञ्चालनमा छन् भन्ने प्रश्नमा यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला भन्छन्।
अब चल्न नसक्ने नै खालको सवारी साधन छन्। प्रदूषण त हामीले प्रदूषण पास गर्ने नेपाल सरकारकै निकाय हो नि त। त्यो उहाँहरूसँग यो क्वेसन चाहिँ उठाउनु पर्यो। तपाईँहरूले पास गरेर दिएको सवारी साधनमा पनि प्रदूषण भएको यदि छ भने त उहाँहरूमाथि कारवाही हुनु पर्यो नि त्यस्तो विषयमा। किन चाहिँ यसरी भएको छ? यो चाहिँ सबै सरकारी निकायकै कमी कमजोरीको कारण पनि यसमा थुप्रै छ। प्रदूषण पास नगरी त सवारी साधन हामी चलाउन पाउँदैनौँ, स्वीकृति पर्मिट दिने इजाजतै पाउँदैन।
हुन त काठमाडौँ उपत्यकाको भौगोलिक अवस्था र सवारीको चापलाई ध्यानमा राखेर प्रदूषण नियन्त्रण थप कडाई गर्न डिजेल टेम्पोमा र टु स्ट्रोक दुई पाङ्ग्रेमा प्रतिबन्ध लगाइएको धेरै वर्ष भइसकेको छ। काठमाडौँ उपत्यकामा चल्ने सबै चार पाङ्ग्रे सवारी साधनले वर्षको एकपटक सवारी साधनको परीक्षण गराएर हरियो स्टिकरलाई प्रदर्शन गरेर मात्र सवारी सञ्चालन गर्न पाउने व्यवस्था रहेको छ। सवारी साधनको संख्या बढ्दै जाने तर नियमन कमजोर रहने अवस्थाले सवारी साधनबाट हुने प्रदूषणको जोखिम बढाएको कतिपयको बुझाइ छ। नेपालमा सन् 2000 देखि नै वायु प्रदूषण नियन्त्रणका लागि प्रयास हुँदै आएको छ। सरकारी दस्तावेज अनुसार 2057 कार्तिक 7मा पहिलो पटक सवारी साधनबाट उत्सर्जन हुने ग्यासको मापदण्ड निर्धारण गरेर समय अनुसार परिमार्जन गरिँदै आएको छ। हाल नेपालमा आयात गरिने सवारी साधन युरो 4 स्तरको हुनुपर्ने, सेकेन्ड ह्यान्ड सवारी साधन नेपालमा आयात गर्न नपाइने, सबै किसिमका चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी दर्ता पूर्व सवारी जाँच परीक्षण अनिवार्य गर्नुपर्ने र पहिले नै सञ्चालनमा रहेका सवारी साधनका लागि प्रदूषण मापदण्ड निर्धारण गरिएको छ। प्रदूषण जाँचलाई संघीय र प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनमा उल्लेख गरी जाँच गर्ने कार्यका लागि यातायात व्यवस्था विभाग अन्तर्गतको सवारी उपयुक्तता परीक्षण केन्द्र, प्रदेश मातहतको यातायात व्यवस्था कार्यालय र यातायात सेवा कार्यालय स्थित प्राविधिक एकाइको जिम्मेवारीमा राखिएको छ। नीतिगत व्यवस्था भए पनि सवारीका कारण हुने वायु प्रदूषण नियन्त्रण गर्न पहलकारी काम हुन नसकेको टिप्पणी हुँदै आएका छन्। के कारणले यस्तो भएको हो भन्ने प्रश्नमा वातावरण विभागका उपमहानिर्देशक शैलेश कुमार झा भन्छन्।
सरकार यसमा एकदम ध्यानपूर्वक र गम्भीर भएर लागेको अवस्था छ र के छ भने हाम्रो यसमा यो सवारी साधनबाट उत्सर्जन हुने धुवाको जुन नेपाल सरकारले मापदण्ड निर्धारण गरेको छ त्यसैको आधारमा विभागबाट, वातावरण विभागबाट त्यसको प्रदूषण त्यो छड्के चेक जाँच हुने पनि गरेको छ। नियमित रूपमा अनुगमनको कुरा गर्दा यसरी यो अनुगमनको काम भइरहेको छ भने नेपाल सरकारले इलेक्ट्रिक भेहिकल्सलाई प्रोत्साहन गरिराखेका छ। इलेक्ट्रोनिक भेहिकलको चाहिँ चार पाङ्ग्रे मात्रै पनि करिब करिब 13,000को थानको रूपमा आएको छ भने यो सरकारले प्रोत्साहनै दिएको, ब्याङ्कहरूले पनि त्यो अनुसारको ब्याज दर चाहिँ कम गरेर ऋण दिए अवस्था भयो भएर यो चाहिँ प्रोत्साहन चाहिँ भएको छ।
सवारीबाट हुने प्रदूषणलाई नियन्त्रण गरी वातावरण संरक्षणमा सघाउ पुर्याउने लक्ष्य राज्यले लिए पनि सवारीको प्रकारको क्षेत्र, जाँचको व्यवस्थापन र यसमा प्रयोग गर्नुपर्ने प्रविधि र गुडिरहेको सवारीको प्रदूषण जाँच जस्ता कतिपय पक्षमा थुप्रै कमजोरी रहेको बताइन्छ। विज्ञहरूका अनुसार झन्झटिलो प्रक्रियाका कारण प्रदूषण जाँचमा औपचारिकतामा सीमित हुने जोखिम बढ्दै गएको छ। त्यस्तै प्रदूषण जाँचको विद्यमान व्यवस्थाले चारपाङ्ग्रे सवारी साधनलाई मात्र समेटेकाले करिब 80% को संख्यामा रहेका मोटरसाइकललाई नियमित जाँचको दायरामा ल्याउन नसक्दा प्रदूषण नियन्त्रणलाई प्रभावकारी बनाउने प्रयास फितलो हुने आशंका पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।